यति बेला हो तपाईले समय देखाउने, तपाईहरुको गोडाउन खोलेर कतिवटा टारपोलिन तपाईहरुले अलिकति सस्तोमा दिन सक्नुहुन्छ जसलाई चाहिँ पीडित परिवारहरूलाई। मेरो बिजनेस फ्रेन्ड्सलाई म अपील गर्छु, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा यस्तो ल्यान्डस्लाइडहरू पुरा भइरहेछ। सरकारले मात्रै एक्लैले पनि सक्दैन होला। हामी दार्जिलिङको एउटा परिवार एकत्रित, पहाडको परिवार एकत्रित भएर हामी अगाडि बढौँ। बिजनेस मान्छेहरूलाई मेरो अपील हो, हात जोडेर। पुरा दुःखको घटना भइरहेछ। 4 तारिक अक्टोबरको रातभरिदेखि आज 5 तारिक बिहानीसम्म पानीको कारणले धेरै क्षति भएछ। दार्जिलिङ पहाडभरि, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ हामीले सुन्नुमा आउँदैछौँ भने कति ज्यान गुमाइरहेछ मिरिकमा, पुबुङ, अरू क्षेत्रमा पनि गाउँ कमानको बाटोहरू सबै क्षतिग्रस्त भइरहेछ। रोहिणी रोडदेखि बिग्रेर यस्तो घर, हजारौं घर ड्यामेज भइरहेछ। यति बेला हामी सबै एक भएर आउने समय म अपील गर्छु बिजनेस मान्छेहरूलाई। यति बेला हो तपाईले समय देखाउने, तपाईहरुको गोडाउन खोलेर कतिवटा टारपोलिन तपाईहरुले अलिकति सस्तोमा दिन सक्नुहुन्छ जसलाई चाहिँ पीडित परिवारहरूलाई। मेरो बिजनेस फ्रेन्ड्सलाई म अपील गर्छु, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा यस्तो ल्यान्डस्लाइडहरू पुरा भइरहेछ। सरकारले मात्रै एक्लैले पनि सक्दैन होला। हामी दार्जिलिङको एउटा परिवार एकत्रित, पहाडको परिवार एकत्रित भएर हामी अगाडि बढौँ। बिजनेस मान्छेहरूलाई मेरो अपील हो, हात जोडेर। पुरा दुःखको घटना भइरहेछ। अनि जीटीए को चिफ अनित दाजुलाई पनि छिटोभन्दा छिटो, आज नै होस् भोलि नै होस्, एउटा इमर्जेन्सी मिटिङ गरेर त्यसमा एमएलए, एमपी, यति बेला कुनै पार्टी नहेरेर हैन, एउटा इमर्जेन्सी मिटिङ सभासद, एमएलए, एमपी हामी बसेर अनि यो नेसनल डिजास्टर यो घोषणा गर्नुपर्छ होला, एनडीआरएफ ल्याउनुपर्छ होला। हाम्रो एमएलएहरू कलकत्ता गएर के के गर्नु सक्छ, हाम्रो एमपीले सेन्टरबाट के के गर्नु सक्छ, हाम्रो यो घरहरू लथालिङ्गै भएछ, जीवन ज्यान गुमाइरहेको छ। मिरिकमा मात्रै सुन्दैछु 11 जना सुन्दैछु रिपोर्ट्स। मेरो अपील हो, दार्जिलिङको पहाडको यो समतल एरियामा पनि दुधेतिर पुरा क्षति भइरहेछ। सबैलाई यो एकत्रित हुने समय हो। अनि जे जे हाम्रो मानिसहरूलाई दुःख परिरहेछ, हामी लिडरसिपहरू एक भएर अगाडि बढ्नुपर्छ भन्दै यो मेरो सानो अपील हो। म चिठी लेख्छु सेन्टरलाई, स्टेटलाई, यो चाहिँ छिटोभन्दा छिटो एउटा डिजास्टर घोषित गर्ने अनि एनडीआरएफ टिम्सहरू आइदिने आग्रह गर्छु। धन्यवाद।